साथीले भनेको तपाईँको माइतको लाकुरीको रुख लडे अरे त। त्यो आमैले भने के
खै
लडे रे? तपाईँलाई याद छैन?
याद भएन, बिर्सिनु।
मामा कतिवटा? मामा कतिवटा?
दुईवटा थिए, एउटा मरेको, एउटा त हो नि,
हाम्रो मामा?
एउटा त त्यो एउटा मऱ्यो, औ जन्मिँदै मरेकै जन्मेको।
कहाँ हो भन्न,
ए
दुईवटा छोरा, दुईवटा छोरामा एउटा जन्मिँदै मरेको, एउटा त्यही हो, दुईवटा मात्रै हुन् छोरा।
ए अनि मामा कति ताली आयो त तपाईँ भाखामा? तपाईँ भाखामा मामा भेट्नलाई कति ताली आउनुभयो? जितपुर बस्दा कति ताली आयो?
खै
बन्यार बस्दा कि
त्यही एक पालि त हो नि।
बोधवनमा? तपाईँलाई जानु मन लाग्छ माइती? माइत जानु मन लाग्छ?
माइत
अँ।
एकपल्ट तँलाई छोडेर उसलाई लिएर गएको, भाइलाई लिएर गएको, त्यो मऱ्यो नि।
दिदी बहिनी सोध्न, दिदी
तँलाई छोडेर भाइलाई लिएर गएको।
अनि मलाई किन नलगेको?
अनि त्यही तँ त अनि तँलाई के के को मासु खुवाइदिएछन्, के के गरे, यस्तै माघे सङ्क्रान्तिको दिन थियो, के के गरेका छन्, नत्र अघि अघि त अलिअलि त खान्थे, अलिअलि त खान्थे, त्यहाँबाट अनि बन्द भएको नि। त्यही दमिनीलाई छोडेर गएको, खाइन् खुवाइदिएँ मैले भन्थे आउँदाखेरि, त्यहीँबाटै अनि त्यहीँबाट बन्द भयो।
ए
नत्र अघि अघि त खान्थे, अलिअलि अलिअलि, धेरै त होइन, अलिअलि खान्थे।
अनि अब मामा घर जाने हो त म पुर्याइदिउँला नि। मामा घर जाने भए म पुर्याइदिउँला। अब तपाईँ हिँड्न सकिहाल्दो रहेछ नि त, होइन?
कहाँ अहिले म त कहाँ पुग्छु र भयो,
अनि आज त्यत्रो हिँडेर आयो नि त तपाईँ।
अब त्यही त्यति मात्रै भन्छन्, छ त त्यहाँ। आमामामा गाडी चढेर उहाँ कहाँ पुग्न पर्छ
अनि गाडी चढेर जाने अनि ओर्लिने अनि त्यति नै हिँडेर गैरामा झर्ने।
कुन ठाउँ हो भनेर सोध्न,
त्यो त। अब
कुन ठाउँ हो रे मामाहरू बसेको? त्यो गाउँको नाउँ के भन्छ? त्यो गाउँको नाम के भन्छ मामाहरू बसेको?
कसो मामाको
मामाहरू बसेको गाउँलाई के भन्छ?
खै शम्भु भन्छ, शम्भु हो त्यसको नाम त।
मामाको नाम त हो, मामाको घर चाहिँ के घर?
ए उहाँ माघा देउराली भन्छन् नि,
ए
के के छ त्यहाँ भन्न,
माघा देउराली भन्।
अनि धान हुने खेत कहाँ कहाँ छ? धान हुने खेत छ कि छैन? धान हुने खेत छ कि छैन? धान हुने खेत छ कि बारी छ?
बारी
अँ,
बारी छ, खेत त टाढै छ, कहाँ खेत त टाढै छ, बारी चाहिँ नजिकै छ।
टाढो छ।
बारी त उहीँ घर गयो नि, घर बारी।
अनि अहिले त सबै थोक
अनि कहाँ भन्ने होइन,
मलाई खेत देखाइदिए त।
खेत चाहिँ खेतमा त गइनस् होला, टाढो
दिदी बहिनी सोध्न,
अनि तपाईँको दिदीबहिनी कतिवटा?
खोलो तरेर जानुपर्छ।
दिदीबहिनी चाहिँ कतिवटा?
मसँग पाँचवटा।
पाँचवटा हो।
कहाँ कहाँ छन् भन्नु।
अनि कहाँ कहाँ बिहे भए त? बिहे कहाँ कहाँ भए?
के थर,
सानीमाहरूको कहाँ कहाँ बिहे भएको छ के?
एउटाको बिसुनटोल, एउटाको बोचा, एउटाको भन्ने ठाउँमा खै यतै पहाडपट्टि नै के कस्तो नामै आएन। एउटाको बोचमा, एउटाको बिसुनटोल, एउटाको त्यही, अनि म के आले आले, एउटाको आले, एउटाको बोचा अनि एउटाको बिसुनटोल।
ए अनि
अनि म नि
कान्छी सानीमा
कान्छी सानीमा त, कान्छी सानीमाको,
काइली सानिमाको कान्छी सानो कान्छीको बिहे भएको छैन, काठमाडौँतिर आएर गयो।
कान्छी सानीमा भएन? तपाईँ जस्तै थिए? तपाईँ जस्तै कडा थिए कि कस्तो थिए?
म भन्दा राम्रै छ नि, अब सबैभन्दा नराम्रो त म मात्रै हो।
अनि सानीमा कडा थिए? सबलाई थर्काउँथे? सानीमा एकदम कडा थिए?
पढा
कडा थिए भने के?
छ उता उनीहरू त मै मात्रै हो।
गोठमा एक्लै बस्थे सानीमा?
परे त कान्छी उस्तै
कान्छी सानीमा त भने त अनि गोठमा बस्दाखेरि एक्लै बस्थे?
गोठमा गएर कान्छी
अँ अँ
खुकुरी ल्याएर सिराना खुकुरी लिएर एक्लै त्यहाँ कोहीले कसैले त्यहाँ यसो उस्तो भन्न बोल्न पाउला भन्न पर्दैन। अन्त खुकुरी झिकेर हानिहाल्छ। उसले त खुकुरी त सिराना राखेर बस्ने सुत्ने।
दिउँसो नि बोकेरै जान्थे?
ऊ त बेसीमा गोठ लगायो भने बेसीमै लाने खुकुरी, घरमा माथि बारीमा गोठ गोठमा माथि गोठैमा राख्ने खुकुरी। उसको खुकुरी त सिराना हानिहाल्ने, खुकुरी झिकेर हानिहाल्ने, झन् त अर्थ थरथर काम्छ, एक वचन केही बोल्न पाउँदैन कसैले।
तपाईँ पनि डराउनुहुन्थ्यो भन्नु?
त्यस्तो पो थियो।
सबलाई
उहाँ लैजा, म घर आउँदाखेरि रोटी पकाए, लैजा न बाबु यो दिदीलाई यो तातै रोटी खाओस्, लगेर दिएन दिदीलाई। अँ म जान्न, दिदीले खुकुरी झिकेर मलाई हानिहाल्छिन्, परेको खुकुरी सिराना छ, मलाई अहिले त्यही खुकुरीले हानिहाल्छिन्, म जान्न भनेर भाइ त जाँदैन थियो। त्यो म घर आउनलाई रोटी पकाउन तातै रोटी खान्छु लगेर दिएन, लगेर दिएन भन्दाखेरि ऊ त हान्ने, त्यहाँ कसैले यताउति बोल्ला भन्न आफ्नो होस् अर्काको, त्यो त्यस्तो जबरजस्ती। अहिले मलाई पनि हानिहाल्छ नि खुकुरीले दिदीले, म त जान्न बाबा, म जान्न भन्थ्यो।
भइसक्यो स्यास्या।
म दिदी भन्न पनि नपाउने भनेको हानिहाल्छ अरे। अनि म हो भन्न नि नपाउने, बोल्नै नपाउने, झिक उठेर हानिहाल्ने
सबै डराउँथे गाउँमा?
त्यस्तोमा के
सब डराउँथे होला।
त्यस्तो भएर त अनि त्यो कसैले त्यस्ता ठट्टा बात कसैले गर्नु गर्ला ओर्ला भन्न चिताउन मात्रै नपाउने त्यस्तो खालको पो छ। यस्तो भिनाजुहरूले केही राम्रै कुरा गरे भने पनि त्यो भिनाजुहरूसँग त्यस्तो खालको
नाम चाहिँ के हो त सानीमाको? नाम चाहिँ के हो नाम?
आक्का अब सबभन्दा कान्छी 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 भन्थे नि।
ए
अरू सानोमा
अनि अरू सानीमाको चाहिँ के हो नाम? अरूको चाहिँ नाम के हो?
घरको नाउँमा माघ देउराली भन्,
होइन, अरू सानीमाको चाहिँ?
अरूको त्यो काइली साइली माइली थियो।
अँ ए
त्यस्तो देउताको नाउँ साउ नभएको मेलैले त्यो साइली काइली माइली
भगा।
अनि माइली साइली काइली कान्छी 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 त्यस्तो जबरजस्ती। अब कसैले अब त्यस्ता उमेरसम्म कसैले कसैले न उसको बात गर्नै नपाउनु त्यस्तो जबरजस्ती। आमा बाबा म रोटी लिएर जान्न, मलाई दिदीले खुकुरी लिएर हानिहाल्छिन् भनेर भाइ त डरले जाँदै नजाने, लैजान भए तातै रोटी खाओस् दिदी भएन आमाले भन्दाखेरि अँ भोलि बिहान सेकाउँछिन् खान्छन् तातो पारेर, म त अँ मलाई हान्छन् दिदीले खुकुरले भनेर डराउँथ्यो।
लत परेको थियो होला भन्न।
हामी दिदी भनेर साइनो लाग्नु पऱ्यो, बोलाउँदै नपाउने त उठेर हानिहाल्ने नि जसुकै होस् त्यस्तो जबरजस्ती। अनि फेरि बा बाबा कसैले अँ भिनाजुहरूले एउटा कुरो केही गरेर अहिले गर्दनमा खुकुरी आउला भिनाजु होस गर भन्थे। अन्त हत्तेरिका भन्थे माइलीको बुढा
के हो?
त्यस्तो जबरजस्ती। भिनाजु कोही नभन्ने